घामबाङ गाउँमा पियारी घुम्नलाई आयो, नुवा गुफा हेरेर रमाइलो।
गाममा पियारी घुम्नलाई आयो नुवा गुफा हेरेर रमाइलो। पियारी बेसिना टुरी मेरो माया नभइदेऊ।
ए नुहा गुफा पियारी प्यारी र फेरि बेनीघाटको बन्दैछ मझेरी। नुहा गुफा पियारी प्यारी र फेरि बेनीघाटको बन्दैछ मझेरी।
सबैजना प्यारा बनाऊ है सचेतन गुफालाई छुट्याउ है
बजेट।
सबैजना प्यारै बनाऊ है सचेतन गुफालाई छुट्याउ है बजेट।
चार गरौँ पियारी
यो नुवा गुफालाई,
नुवा गुफाको बेनीघाटको नाम कति सुवाको।
प्रचार गरौँ पियारी
यो नुवा गुफाको बेनीघाटको नाम कति सुवाको।
यसै गरी पियारी अगाडि सरौँ है सबै मिली विकास
गरौँ है।
यसै गरी पियारी अगाडि सरौँ है सबै मिली विकास गरौँ है।
बेनीघाट पिहारी 8 नम्बर ओडालाई बजे छुट्याउ यो गुफालाई। पिहारी 8 नम्बर ओडालाई बजे छुट्याउनु गुफालाई। ए आयो घुम्न पियारी 83 सालमा नुवा गुफा बनाउनु विवेक सरकै पालामा।
पालिका त पियारी भइसके सचेत, यही सालमा छुट्टिन्छ बजेट।
ए कति राम्रो पियारी यो ढुङ्गा प्रकृति जोगाइराखौँ चेपाङको
संस्कृति।
पियारी
ढुङ्गा प्रकृति जोगाइराखौँ चेपाङको संस्कृति। ए अर्गानिक मकै पियारी बारीमा झुलेको बनाइभरि
अमृसो फुलेको। ए पारिपट्टि पियारी घाम लाग्यो घमाइलो नुवा गुफा के विधि
रमाइलो।
ए सम्झिरहेको छु पियारी घरैको परान कति राम्रो खोला र झरना।
नुहाको गुफा पियारी विकासको आधार, ढेँडो सिस्नु यो गाउँको सत्कार। नुवा गुफा पियारी विकासको आधार, ढेँडो सिस्नु यो गाउँको सत्कार।
सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म अशोक श्रेष्ठ। दर्शक महानुभावहरू, हामी बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 8 को नुवा गुफामा आएका छौँ। करिब हामी बिहान हिजो आएर चाहिँ हामी तल गाउँमा बसेर चाहिँ बिहान यहाँ आइपुगेका छौँ र विशेष हामी आज नुवा गुफाको प्रचार प्रसारका लागि हामी दुई तिनवटा मिडियाहरू, दिव्य दर्शन टेलिभिजन, त्यसै गरी रेडियो बिहानी र साँचो खबर एचडीका टिमहरू धादिङबाट हिजो आएका छौँ र जति सक्यो हामीले बेनीघाट रोराङ गाउँपालिकामा रहेका विभिन्न गतिविधिहरूलाई हामी समेटिरहेका छौँ। त्यसमध्ये अहिले हामी यो नुवा गुफा आएका छौँ र नुवा गुफामा हामी घुमेर आइसक्यौँ। भित्र समग्र हाम्रो टिमहरू सबैजना घुमेर आइसकेका छौँ। एकदम रमाइलो भयो।
त्यहाँको भित्रको प्राकृतिक सम्पदादेखि लिएर भगवान् शिवको मूर्ति आकृति होइन, त्यसपछि गणेशदेखि हात्तीहरूको आकृतिहरू सबै हेऱ्यौँ। र अब समग्र विषयमा आज हामी छुट्टै रमाइलो दिन लाग्दैछौँ, तपाईँहरूलाई छुट्टै कोसेली दिन लाग्दैछौँ। हामी मादल छ, त्यसपछि झुर्मा छ, हाम्रो सरहरू हुनुहुन्छ, सबैजनाको थोरै परिचय गराएर म आजको यो कार्यक्रम सुरु गर्न चाहन्छु।
सम्पूर्ण दर्शक नमस्कार, सम्पूर्ण दर्शकहरूमा नमस्कार छ।
नमस्ते।
तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, मजा लिइराख्नु भएको छ। मेरो नाम चाहिँ निर तामाङ हो। म सामुदायिक रेडियो बिहानी धादिङको स्टेसन म्यानेजरको रूपमा कार्यरत छु र विगत 10-12 वर्षदेखि यही सञ्चारकर्ममै ढुक्कले रम्दैछु।
हस् नमस्कार, म मेरो परिचय गरौँ। मेरो परिचय जङ्गबहादुर लोहनी। मेरो कार्यक्षेत्र शिक्षा भूमिस्थान आबी माथिल्लो ओर्बाङको म टप ओर्बाङ वडा नम्बर 3 को चेपाङ बस्तीकै। म यहाँ चाहिँ विगतकादेखि हाम्रो पाठ्यक्रममा, विद्यालय पाठ्यक्रममा नै रहेको नुवाक गुफा एउटा च्याप्टर रहेको र त्यसको धेरै आशा अभिलाषा थियो यहाँ घुम्न आउने र हिजो साथीहरूको टिममा आयो। अब घुम्यो, भित्र घुम्यो, सौहार्दपूर्ण वातावरण, त्यो भित्रको अचम्मको दृश्य देखियो र यसलाई चाहिँ सामाजिक सञ्जाल मार्फत यो बेनीघाटको सान चाहिँ यो विश्वमै चर्चामा पुर्याउनु पर्छ भन्ने एउटा मेरो पुर्याउँदा यो चाहिँ हाम्रो बेनीघाट, सिङ्गो बेनीघाटको समग्र विकासमा पनि टेवा पुग्थ्यो भन्ने लागिरहेछ।
यहाँहरू सबैजनाको नमस्कार छ। म अधिवक्ता कृष्णराज अधिकारी, मेरो घर नीलकण्ठ नगरपालिका 7 तल्लो बेसी। म लामो समयदेखि यो चाहिँ एउटा शिक्षामा आबद्ध व्यक्ति पनि हुँ र अनि पछिल्लो कालखण्डमा मानव अधिकार कर्मी र अहिले म भर्खरै बागमती प्रदेश सरकारले बागमती प्रदेशको चाहिँ एउटा बागमती प्रदेशको सूचना पुनरावेदन समितिको अध्यक्षको रूपमा चाहिँ म नियुक्त भएको छु र मलाई यो सञ्चारकर्मी साथीहरूले यस स्थानमा ल्याएर आज यो नवा गुफा घुमाउने चाहिँ अवसर दिनुभयो। यसको लागि म हार्दिक बधाई तथा आभार पनि व्यक्त गर्न चाहन्छु उहाँहरूलाई। र म यसै गरी नै साथीहरूसँग यो गुफाको समग्र धादिङ जिल्लाको मात्रै नभएर बागमती प्रदेशकै यस्ता चाहिँ ऐतिहासिक पुरातात्विक विषयहरूको चाहिँ प्रचार प्रसार गर्दै समग्र चाहिँ देशमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ लैजान कसरी सकिन्छ भन्ने कुरामा पनि यो आफूले सकेको कुराहरू चाहिँ गर्नेछु भन्ने चाहिँ यहाँहरू समक्ष पस्किन चाहन्छु।
ल, हामीलाई साथ दिनको लागि बहिनीहरू पनि आउनु भएको छ। यहीँ बेनीघाट रोराङ 8 निवासी नै हुनुहुन्छ बहिनीहरू। बहिनीको नाम चाहिँ?
शान्ता प्रजा।
बहिनी चाहिँ घर चाहिँ?
मेरो घर डुम्बाङ हो, तर यो चाहिँ नौ गुफा त अब घामाङ भन्ने टोलमा पर्छ। तर पनि तपाईँहरू घुम्न आउनुभयो अनि म पनि सरहरूसँग घुम्न जाने भन्ने साथीहरूमा चाहिँ यसो एकदम रमाइलो लागेको छ।
ल, कस्तो लागिरहेछ हजुरलाई?
तपाईँहरूसँग भेटघाट भयो, घुम्न पाइयो।
ल, नानीको नाम चाहिँ?
मेरो नाम गीता चेपाङ,
नानी घर चाहिँ
बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 8 डुङबाङ।
कस्तो लागिरहेछ आज?
एकदमै रमाइलो लागिरहेको छ तपाईँहरूसँग घुम्न पाउँदा।
ल दर्शक महानुभावहरू, हामी अब नानीहरूको साथ, हाम्रो साथमा अब हामीले जानेको जे छ त्यही गाउने हो। हामीले अलिअलि केही लोक भाकाहरू गुनगुनाउन जानेछौँ भन्ने कुरोहरू भयो। यहाँ सरहरू हुनुहुन्छ, नाम हामीलाई साथ दिनको लागि बहिनीहरू आउनु भएको छ। अब हामी गीत गाउँदैछौँ, कृपया भिडियो अन्तिमसम्म हेर्नु होला है त।
बेनीघाटको पियारी 8 नम्बर वडा घुम्न आयो यो गुफा। बेनीघाटको पियारी 8 नम्बर वडा घुम्न आयो नुवाको यो गुफा। एकै सालो पियारी बेसीमा जुनी मेरो माया नभने भइजुनी। एकै सालो पियारी बेसीमा जुनी मेरो माया नभने भइजुनी। हिजो आयो पियारी घाम्बुङको गाउँमा, दिदी बहिनी भेटाउँदै ठाउँ ठाउँमा। हिजो आयो पियारी घाम्बुङको गाउँमा, दिदी बहिनी भेटाउँदै गाउँ गाउँमा, दाजुभाइ भेटाउँदै गाउँ गाउँमा। एकै सालो पियारी बेसीमा गाउँमा मायासँग भेट भएको।
पियारी बेसीमा।
उकाली र पियारी ओह्राली भएको घाममा गाउँमा मायाको भेट भएको।
एकै सालो पियारी बेसीमा माया नबने
ए पारिपट्टि पियारी घाम लाग्यो घमाइलो नुवा गुफा के विधि
घमाइलो रमाइलो।
पारिपाखा पियारी घाम लाग्यो घमाइलो
रमाइलो।
एकै सालो पियारी बेसीमा
पियारी बेसीमा टुने मेरो माया नभन्नु भएको मेरो माया नभन्नु भएको। अलि ठोक्नु यो
आएको म त पियारी
यो हात दुईजना के ठोक्थ्यो?
होइन, उहाँलाई भनेको यस्तो ठोक्नु अलि यसो आवाज आएन कुरा।
उकाली धाई धाई, आएको म त पियारी उकाली धाई धाई, सम्झिरहेको छु गाउँघरको
काली धाई धाई मायालाई।
पियारी उकाली धाई धाई सम्झिरहेको गाउँघरको मायालाई। एकै सालो पियारी बेसीमा माया नबने भइगयो नि। एकै सालो पियारी बेसीमा माया नबने भइगयो नि। मेरो माया नबने भइगयो।
ल भन्नु
ए एउटा गीत पियारी गाइदेऊ न शान्ता, तिमलाई मैले के भनौँ यहाँ भन्दा।
ना
एउटा गीत
पियारी गाइदेऊ न शान्ता, तिमलाई मैले के भनौँ यहाँ भन्दा।
एकै सालो
पियारी बेसीमा टुनी मेरो माया नभने
ए
उठेर बस्नु रे, उठेर बस्नु रे
नानी भन्नु ला, ल भन्नु भन।
भन्नुपर्छ है।
ए ढेँडो सिक्नु भात पनि खानु छ, उनकै घरको बाटो नि जानु
जानु छ
ए ढेँडो सिस्नु पियारी खानु छ, उनकै घरको
छ। पियारी भात पनि
बाटो नि
जानु छ।
एकै सालो पियारी बेसीमा
ढेँडो सिस्नु पियारी भात पनि खानु छ, उनकै घर बाटो जानु छ। एकै सालो पियारी बेसीमा टुनी मेरो माया नभने ए हाँस्ने खेल्ने हाँस्ने खेल्ने पियारी जीवनको पाना हो, ढेँडो सिस्नु अर्गानिक खाना
पियारी।
एकै सल्लो।
पाना हो, ढेँडो सिस्नु अर्गानिक खाना हो। एकै सल्लो पियारी बेसीमा टुनी मेरो माया
नबने एकै सालो
पियारी बेसीमा टुनी मेरो माया
माया नबने मेरो माया नबने
नोहक गुफा पियारी विकासको आधार, ढेँडो सिस्नु यो गाउँको सत्कार,
लेके
नुवा गुफा पियारी विकासको आधार।
ढेँडो सिस्नु यो गाउँको सत्कार।
ए सम्झिरहेको छु प्यारी घरैको परान, कति राम्रो खोला र झरना।
ए अर्ग्यानिक मकै पियारी बारीमा झुलेको बनाइभरि
अमरिसो
फुलेको।
चार गरौँ पियारी
यो नुवा गुफालाई,
नुवा गुफाको बेनीघाटको नाम कति सुहाएको।
सुहाको।
प्रचार गरौँ
गुफाको बेनीघाटको नाम कति सुहाएको। पियारी बेसीमा टुनी मेरो माया नभन्नु भइगयो नि। पियारी बेसीमा टुनी मेरो माया नभन्नु भइगयो नि। मेरो माया नभन्नु भइगयो।
घामबाङ गाउँमा पियारी घुम्नलाई आइयो, नुवा गुफा हेरेर रमाइलो।
गाउँमा पियारी घुम्नलाई आइयो
पियारी बेसीमा टुनी
मेरो माया नभइदेऊ
फेरि घामबाङ।
घुम्नलाई आइयो, नुवा गुफा हेरेर रमाइलो।
ए यहाँबाट त हामीले केही कुरा पाउनु छ, फेरि पनि फर्केर आउनु छ।
आउनु छ।
ल मिलाउनु त।
गुफाबाट पियारी केही कुरा पाउनु छ, फर्की फर्की फेरि आउनु छ।
पाउनु छ कि फर्की फेरि नि आउनु छ। पियारी बेसीमा टुनी मेरो माया नगर्ने। फेरि दोहोऱ्याउ त नानी। बेसीमा टुनी मेरो माया नबने
गुफा घुम्दै पियारी जान्छु म आज त छुटाउनु है विकासलाई बजेट।
पियारी बजेट ल ल सल्लो
लेखै सल्लो पियारी बेसीमा टुनी मेरो माया नभए
सुन्यो नुवा गुफा पियारी घुम्नलाई आयो
पियारी घुम्नलाई आजको।
बजेट नि
अर्को सोध्छु है, म एउटा भन्नु। ए नुहा गुफा पियारी प्यारी र फेरि बेनीघाटको बन्दैछ मझेरी। नुहा गुफा पियारी प्यारी र फेरि बेनीघाटको बन्दैछ मझेरी। लेखाइ पियारी बेसीमा टुनी मेरो माया नभने भइगुनी, मेरो माया नभने भइगुनी।
सबैजना प्यारा बनाऊ है सचेतन गुफालाई छुट्याउ है।
बजेट।
सबैजना प्यारै बनाऊ है सचेतन गुफालाई छुट्याउ है बजेट।
सबैजना पियारी बन्नु है सचेत नुवा गुफालाई छुट्याउनु है बजेट। एकै सालो पियारी
यता बस्नु भाइ।
ए आयो घुम्न पियारी 83 सालमा नुवा गुफा बनाउनु विवेक सरकै पालामा। सल्लो पियारी
टुनी मेरो माया नबने
घुम्न आयो पियारी 83 सालमा नुवा गुफा बनाउनु
सालो पियारी बेसीमा टुनी मेरो माया नबने भइगुनी, मेरो माया नबने भइगुनी।
ए पालिका त पियारी भइसके सचेत, यही सालमा छुट्टिन्छ बजेट।
भन्नु। बजेट भइसक्यो सचेत यही सालमा छुट्टिन्छ बजेट। एकै सालो पियारी बेसीमा टुनी मेरो माया नभन्यौ भइगुनी, मेरो माया नभन्यौ भइगुनी। अब अर्को।
यसै गरी पियारी अगाडि सरौँ है सबै मिली विकास
गरौँ है।
यसै गरी पियारी अगाडि सरौँ है सबै मिली विकास गरौँ।
बेनीघाट पिहारी 8 नम्बर ओडालाई बजेट छुट्याउनु गुफालाई।
छुट्याउनु
पिहारी 8 नम्बर ओडालाई बजेट छुट्याउनु
छुट्याउनु गुफालाई।
साबास। ल
फाले पियारी मन हाम्रो छोला भने छोइसक्यो क्या, छोला र यसै गरी भेट कहिले होला र।
भेट कहिले होला?
पियारी मन हाम्रो छोला र यसै गरी भेट कहिले होला र। एकै सल्लो पियारी बेसीमा धुनी मेरो माया नहुने भइगुनी। एकै सल्लो पियारी बेसीमा धुनी मेरो माया नहुने भइगुनी। मेरो माया नहुने भइगुनी।
सम्पूर्ण महानुभाव अझै गाउनुहुन्छ।
बेनीघाटको पियारी यो राम्रो रमाइलो ठाउँतिर घुम्न आउनु घामबाङको गाउँतिर। घामबाङ भन्ने आउँछ। बेनीघाटको पियारी रमाइलो ठाउँतिर घुम्न आउनु घामबाङको गाउँतिर। एकै सल्लो पियारी बेसीमा धुनी मेरो माया नहुने भइगुनी। एकै सल्लो पियारी बेसीमा धुनी मेरो माया नहुने भइगुनी। मेरो माया नहुने भइगुनी।
ल सम्पूर्ण महानुभावलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
दर्शक महानुभावहरू, हामीले आज यो नुवा गुफामा आएर जे जति जानेका छौँ त्यो सम्पूर्ण चिजहरूलाई हामीले यहाँका स्थानीय संस्कृति, स्थानीय ठाउँ गाउँमा हामीले जे जस्तो भेटेका छौँ र समग्र विषयमा नुवा गुफा र अन्य विविध विषयमा रहेर हामीले छोटो एउटा सांस्कृतिक रमाइलो प्रस्तुत गऱ्यौँ।
उभिँदै जानु होला।
मादल त्यसै गरी छैँचै बजाएर ट्याक्क हामीले जे जस्तो देख्यौँ। पक्कै पनि यसले पनि अलिकति प्रचार प्रसारलाई केही सहयोग पुग्छ होला भन्ने हामीले अपेक्षा गरेका छौँ। दर्शक महानुभावहरू, यो रमाइलो आजको हाम्रो यो कार्यक्रमलाई हेरेर तपाईँले सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ र धेरै माझ सेयर गरिदिनु होला। नुवा गुफालाई एउटा धादिङको शान, एउटा बेनीघाटको शान नभई एउटा नेपालको लाई मात्र नभई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चिनाउनको लागि हामीले अहिले बजेटका कुराहरू गरिसक्यौँ। पक्कै पनि अब प्रदेश सरकार, अब सङ्घीय सरकार, त्यसै गरी स्थानीय सरकार अब आगामी आर्थिक वर्षको बजेटहरू तपाईँहरूले विनियोजन गर्ने बेला भएको छ। पक्कै पनि तपाईँहरूले यहाँसम्म आउनका लागि अलिकति बाटो अप्ठ्यारो छ। त्यसपछि यहाँ अलिकति आउने पर्यटकहरूलाई बस्नका लागि होमस्टेदेखि लिएर अन्य विविध कुराहरू छन्। तपाईँहरूले एकपल्ट टिम आएर यहाँ हेरेर घुमेर के कति बजेट छुट्याउनु पर्नेछ, यो विकास गर्नका लागि के कति गर्न सक्नु पर्नेछ, त्यो सम्पूर्ण हेरेर चाहिँ बजेट छुट्याइदिनु होला भन्दै हार्दिक नमस्कार भन्दै हाम्रो आजको कार्यक्रमबाट हाम्रो सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। मादलमा साथ दिनुहुने निर सर, त्यसै गरी सम्पूर्ण हामीलाई साथ सहयोग गर्नेलाई सबैलाई धेरै धेरै धन्यवाद भन्दै म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।
नमस्कार।